पक्कै पनि रुमालका छ, यहाँलाई क्षमा चाहन्छु। प्राविधिक कारणले हामी लाइभबाट एकैछिन छुटेका थियौँ। नेटको समस्याले गर्दाखेरि पुनः नेट ले हामी यहाँहरूमाझ लाइभ जोडिसकेका छौँ। यहाँहरूको सधैँ झैँ आज पनि साथ सपोर्टको लागि हामी यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र म छोटो रूपमा लिइहाल्छु। प्रतिक्रिया जसले कार्यक्रममा पठाउनु भएको छ, कृपा उपाध्याय अङ्कल हुनुहुन्छ, उहाँले कार्यक्रम राम्रो छ, निरन्तरता होस् भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ अङ्कल यहाँलाई। यसै गरी चक्र टमट्टा हुन्छ, नमस्ते सबैजनालाई, कार्यक्रम निरन्तर चलिरहोस् भन्नुभएको छ। अवश्य पनि यो कार्यक्रम यहाँहरूको यस्तै मायाबाट हामी निरन्तर यहाँहरूमाझ लिएर आउनेछौँ। यसै गरी ज्ञानु बम भाइ पनि आउनुभएको छ पुनाबाट, पछिल्लो समयको निकै नै राम्रो गायक, जसले 3वटा गीत बजारमा आइसकेका छन् ज्ञानु बम भाइको। नमस्ते दर्शन, नमस्ते, म गायक ज्ञानु बम महाराष्ट्र पुणेबाट हेर्दैछु हजुर भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ भाइलाई पनि। र यसै गरी म फेरि पनि धेरै नबोलिकन यहाँहरूलाई हामी अब सम्भवतः लाग्छ हामी अब अन्तिम अन्तिम प्रस्तुतितर्फ रहेका छौँ। अर्को साङ्गीतिक प्रस्तुति यहाँलाई जोड्न गइरहेको छु। यो साङ्गीतिक प्रस्तुति सुन्नुहोस्, त्यसपछि भने पुनः यहाँहरूसँग कुराकानीको साथमा उपस्थित हुनेछु। अर्को तयारी यहाँहरू समक्ष हामी एकैछिनमा यहाँलाई उहाँ तयारी गर्दै हुनुहुन्छ र म फेरि जानकारी गराउँ, दसैँ आउँदैछ, नेपालीहरूको महान चाड दसैँ विजयादशमीको हाम्रो नजिक नजिक आइसकेको छ र थुप्रै गीत सङ्गीतहरू आउने क्रममा छन् र यहाँलाई एउटा जानकारी गराउन चाहन्छु। यही दसैँको पावन अवसर पारेर दसैँका निमित्त यहाँहरूलाई हामी एउटा नयाँ कोसेली समर्पण गर्ने तयारी गरिरहेका छौँ। पदम धामी भाइको पछिल्लो समय निकै नै राम्रो बनेको गीत यहाँहरू समक्ष हामी जानकारी गराउन चाहन्छौँ। दसैँको अवसरमा यहाँहरूले घटस्थापनाको दिन यहाँहरू समक्ष आइपुग्नेछ पहाडिया नानी। प्रतीक्षा गर्नुहोला, सबैले माया गरिदिनुहोला। पहाडिया नानी दसैँको यस वर्ष 2077 सालको विजयादशमीको पावन अवसर पारेर यहाँहरू समक्ष हामी साङ्गीतिक कोसेली प्रस्तुत गर्दैछौँ। पहाडिया नानी प्रतीक्षा गर्नुहोला। अबको केही दिन भने झन्डै झन्डै 2 हप्ता पश्चात, 2 हप्तापछि भनौँ, कार्तिक 1 गते घटस्थापनाको शुभ अवसर पारेर हामी यो गीत यहाँहरू समक्ष बजारमा ल्याउनेछौँ। यो गीत सम्बन्धी थप जानकारी म आगामी साता दिन जानेछु। बहादुर विक र पदम धामी भाइको संयुक्त एल्बम रहेको छ, दुवैजनाको स्वर, यसै गरी साथमा माया बुढाको आवाज रहेको छ यो एल्बममा पहाडिया नानीमा। निकै नै राम्रो शब्द, निकै नै राम्रो स्वर, निकै नै राम्रो उत्कृष्ट लयमा तयार भएको छ यसको अडियो पहाडिया नानी, जुन यहाँहरूले कार्तिक 1 गते भिडियोको रूपमा हेर्न पाउनुहुनेछ। यो सम्बन्धी थप जानकारी हामी आगामी साता दिनेछौँ। अहिले पनि फेरि पनि म अर्को साङ्गीतिक कोसेलीको निम्ति यहाँलाई जोड्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, प्राविधिक कारणले बिचमा केही छिन रोकिन गएकोमा एकदमै क्षमा माग्दछु। कहिले यस्तै त हो, कहिले नेट हुँदैन, कहिले बिजुली हुँदैन, कहिले केही यिनी, तर पनि हामी धैर्य गर्नुभएको छ। यहाँहरू अवश्य पनि लाइभमा आइराख्नु भएको छ, प्रतीक्षा गरेर भए पनि हेरिराख्नु भएको छ। हामी सधैँ आभारी हुनेछौँ यहाँहरूप्रति। अब सायदै समयले नेटो काट्न काट्न लागेको छ, यो अन्तिम गीत हुनसक्छ। यहाँहरूको न्यानो माया सधैँ रहिरहोस्, रहेको छ र रहिरहनेछ भन्ने आशा लिएका छौँ र हृदयभरि यहाँहरूलाई साँचेर बस्नेछौँ भन्ने आशामा छौँ। गहरे चैतका महिना रमाइलो, बन्छ रे बासे जासाले घुमाइलो। गहरे चैतका महिना रमाइलो, बन्छ रे बासे जासाले घुमाइलो। केही रुनो छै पापी मना रमाइलो, कहिल्यै त हाँसे जासाले घुमाइलो। कहिल्यै त।
हाँसे दिन काटुला मान्या रुमाइलो, तो कपडा बारे साले घुमाइलो। हाँसे दिन काटुला मान्या रुमाइलो, तो कपडा बारे साले घुमाइलो। मर्न पाया हुने थियो रुमाइलो, पिरतीको बोट सार साले घुमाइलो। मर्न पाया हुने थियो रुमाइलो, पिरतीको बोट सारे साले घुमाइलो। बाटो सार्या हजारेको रुमाइलो, फुल्न नपाई सुके साले घुमाइलो। बोटो सार्या हजारेको रुमाइलो, फुल्न नपाई सुके साले घुमाइलो। दुनियाँ देखिन बेला रुमाइलो, मेरै लागि लुके साले घुमाइलो। दुनियाँ देखिन बेला रुमाइलो, मेरै लागि लुके साले घुमाइलो। धरती फाटी चिरा चिरा रुमाइलो, रुडा पडा जेठ साले घुमाइलो। धरती फाटी चिरा चिरा रुमाइलो, रुडा पडा जेठ साले घुमाइलो। कालाया कालीका छाल रुमाइलो, बाँच्यो भन्या भेट साले घुमाइलो। कालाया कालीका छाल रुमाइलो, बाँच्यो भन्या भेट साले घुमाइलो। बाँच्यो भन्या भेट साले घुमाइलो। कालाया कालीका छाल रुमाइलो, बाँच्यो भन्या भेट साले घुमाइलो। आदरणीय दर्शकवृन्द, मलाई लाग्छ समयले नेटो काटेको छ। अब हामी अर्को शनिबारको भेटघाटमा हुनेछु भन्ने मैले आदरणीय दर्शक देवताहरूलाई मैले जानकारी गराएँ। अर्को शनिबार हामी छुट्टै एउटा नयाँ किसिमको एपिसोड लिएर आउने जमर्को गर्नेछौँ, कोसिस गर्नेछौँ। यहाँहरूले दिएको माया, यहाँहरू सधैँ जुन निरन्तर हामीलाई माया गरिराख्नु भएको छ, म आभारी छु। यहाँहरूको लगाएको गुण अवश्य पनि यही गीत सुनाएर बुढेसकालसम्म पनि यहाँहरूलाई तिता मिठा शब्दहरू र जस्तो जे जस्तो भए पनि यही स्वरले साथ दियोस् नदियोस्, तर पनि श्रोता सामु मेरा आदरणीय मलाई माया गर्ने आदरणीय श्रोता दर्शक देवताहरूका निरन्तर आउने बाचा गरेको छु। साथै मेरो युट्युब च्यानलमा अवश्य पनि सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु हुन, फेरि जति मलाई माया गर्नुहुन्छ त्यो माया त्यहाँ पनि पोखियोस् भन्ने मैले अवश्य पनि हृदयदेखि सोचेको छु। उहाँहरूले सबैले माया गरेर होला र हुनेछ, सायदै धेरैले माया गरिसक्नु भएको छ। अझ पनि आफूसँगै जोडिएका साथीहरूलाई पनि यो अनुरोध गरिदिनु हुन, भनिदिनु हुन सादर अनुरोध गर्दै अहिले भने म बिदा माग्छु। बिदा पाएँ। नमस्कार, जय।